गरी यस्तो घोषणा जसले गर्दा राजनीतिमा खैला बैला पुराना दलका शीर्ष नेताहरू अब भट्टाभट पक्राउ। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि भर्ना र मनपरी शुल्क असुल्नेलाई कारवाही गर्ने शिक्षा मन्त्रालयको निर्णय। निजी विद्यालयले कुन कुन शीर्षकमा पाउँछन् शुल्क लिन? दीपक भट्ट पक्राउ, 45 करोडदेखि 2 अर्बसम्मको खेल, अब को जान्छन् जेल? भारतीय संसदमा बालेन शाहको बाले सरकारको माफीको चर्चा, के हो त वास्तविकता? 3 महिनाभित्र प्रदेश सरकारलाई 7 मन्त्रालयमा सीमित गर्ने सरकारको तयारी। प्रधानमन्त्री बालेन शाहले गरे विश्व प्रसिद्ध मिडियाको अन्तर्वार्ता, ठाडै अस्वीकार। अर्थमन्त्री स्वर्णिम वाग्लेको स्पष्टीकरण, व्यवसायलाई धरपकड गर्दैनौँ, केही व्यक्तिको पक्राउ ग्रे लिस्टबाट बाहिरिने हो। पश्चिम एसियामा कार्यरत नेपालीलाई कम्पनीहरूले भन्न थाले आफ्नै देश फर्क। नेपाल चीन सीमा व्यवस्थापनमा सम्झौताबारे संसदमा प्रश्नै प्रश्न। मतदाता नामावली सङ्कलनमा जुट्न नेकपा एमालेका नेता शङ्कर पोखरेलको आग्रह। देउचुलीमा श्रीमान मृत फेला, श्रीमतीको अवस्था गम्भीर, तटस्थ निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने सभामुख डीपी अर्यालको प्रतिबद्धता। फेवातालको चार किल्लाभित्रको जग्गाको अवस्था अध्ययन गर्न बन्यो समिति, समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने। वर्षमान पुनको कटाक्ष, ऋण लिएर देश डुबाए भन्नेहरू सरकारमा पुग्न साथ त्यही गरे। बन्दी प्रत्यक्षीकरण मुद्दामा सुनाई सम्पन्न। पूर्व गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरणको रिटको मुद्दाबारे आयो यति ठुलो फैसला जसले गर्दा निकै ठुलो सरकारलाई झड्का। अमेरिकामा बलात्कार आरोपमा लागेका बलिमाथि नेपालमा हुन सक्छ त अनुसन्धान? प्रधानमन्त्रीलाई वर्षमान पुनको आग्रह, भैरवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग हवाई मार्गबारे कुरा गर्नुहोस्। प्रधानमन्त्रीसँग छलफलमा वर्षमानले उठाएका यस्ता छन् महत्त्वपूर्ण एजेन्ट। गृहमन्त्रीको स्पष्टीकरण, मापदण्ड परेको जग्गाको भाडा किन तिर्ने, लगानी डुबे डुबोस्, यस्तो छ उनको प्रतिक्रिया। रवि लामिछाने र सुदन गुरुङबीच 2 घण्टा भेटवार्ता, के के विषयमा भए कुराकानी? सातामै लगानीकर्ताले डुबाए 4.5 खर्ब, अब पक्राउ पर्ने पालो प्रचण्डको भन्दै दुर्गा प्रसाईले गरे बालेन सरकारको प्रशंसा। आर्जु राणालाई इन्टरपोल मार्फत नेपाल ल्याइने तयारी, यस्तो छ देउबा आर्जुलाई पक्राउ गर्ने गृहमन्त्री सुदन गुरुङको रणनीति। यसबारेमा पनि जानकारी। प्रतिनिधि सभामा सङ्ख्याकै आधारमा कुनै मतभेद नहुने सभामुख डीपी अर्यालको भनाई। देशभरको मौसमको जानकारी आजको समाचारमा। नेपाली राजनीतिमा अब को को पक्राउ पर्दैछन्, भ्रष्ट तर्स्क कुन कुन फाइल खोल्दैछ सरकार, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। यी र यस्तै विभिन्न जानकारी अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले वैदेशिक ऋण लिने सरकारको निर्णयको विरोध गर्दै जवाफ माग गरेका छन्। सोमबार चैत्र 23 गते पार्टी कार्य संयोजन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले झण्डै 28 अर्ब वैदेशिक ऋण स्वीकार गर्ने सरकारको निर्णयको विरोध गरेका हुन्। पुराना दलले मुलुकलाई ऋणमा डुबाए भन्दै ऋण नलिने बाचा गरेर आएको दलले सत्तामा आउने बित्तिकै 28 अर्ब रुपियाँ ऋण लिएको भन्दै उनले आश्चर्य प्रकट गरेका छन्। देशको आवश्यकता अनुसार ऋण लिनु स्वाभाविक भए पनि त्यसको सही सदुपयोग हुनुपर्नेमा उनले जोड दिएका छन्। अहिलेका साथीहरू हामी ऋण लिँदैनौँ, पुरानाहरूले मुलुकलाई ऋणमा डुबाए भनेर उहाँहरू आउनु भएको हो, अनि आउँदा आउँदै एकैपटक 28 अर्ब ऋण लिनुभएछ। यसबारे सरकारले जवाब दिने कुरा हो र जनताले बुझिहाल्छ नि। ऋण लिन्नौ भन्ने अनि एकै दिन 28 अर्ब लिनेलाई जनताले पत्याउने कसरी? अहिले आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधार निर्माणमा खर्च गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। देशको आवश्यकता पूर्वाधार, रोजगारी सिर्जना, यस्तो कुरामा ऋण खर्च गर्नुपर्छ, तर ऋण लिएर फजुल खर्च गर्नुहुन्छ भने त्यसलाई हामीले सही हुने नहुने चेतावनी समेत दिएका छन्। ऋण लिएर ऋणको भारी जनतालाई बोकाएर फजुल खर्च गरिन्छ भने त्यसमा आफूहरू कुनै पनि हालतमा समावेश नहुने उनको दावी छ, जसले गर्दा बालेन सरकारलाई यतिखेर सुरुवाती दिनमा नै ऋणको भारी जनतालाई बोकाएर के गर्न खोजेको भन्दै उनले प्रश्न तेर्साएका छन्। साथै नेकपाका नेता वर्षमान पुनले भैरवा एयरपोर्ट पनि सञ्चालनको लागि भारत सरकारसँग पहल गर्न आग्रह गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भारतसँग पनि सहकार्य गर्न उनको आग्रह रहेको छ। प्राप्त समाचार अनुसार कम्युनिस्ट पार्टी नेता वर्षमान पुनले पुनले वर्तमान प्रधानमन्त्री बालेन शाहलाई विभिन्न विकास आयोजना अगाडि बढाउन सुझाव दिएका हुन्। प्रधानमन्त्री बालेन शाहले सोमबार लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा सहभागी भएका पुनले आफू निर्वाचित भएको रोल्पा तथा लुम्बिनी प्रदेशका चालु विकास आयोजना र केही नयाँ परियोजनाहरूलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। पुनले भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनले अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि हवाई मार्गका विषयमा भारतसँग कूटनीतिक संवाद अगाडि बढाएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरमै सञ्चालनमा ल्याउन पुनको आग्रह रहेको छ, जसले गर्दा पुनले यस्तो आग्रह गरिसके बालेन शाहले भने मन्टो मात्रै हल्लाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डिपी अर्यालले संख्याका आधारमा कुनै पनि भेदभाव नगरी आफूले सदनमा तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। सभामुखमा निर्वाचित भएपछि आज हिजो पहिलो बैठकको अध्यक्षता गर्दै सभामुख डिपी अर्यालले संसदलाई निष्क्रियता नभई सक्रिय कार्य सम्पादनको थलो बनाउन तथा सदनलाई असल संवैधानिक अभ्यासबाट सुसञ्चालन गर्न सबै पक्षसँग सहयोगको अपेक्षा गरेका छन्। सभामुख अर्यालले जनताले 5 वर्षका लागि आफूलाई निर्वाचित गरेको केवल अधिकार मात्र नभई सुशासन र आर्थिक विषयका लागि जिम्मेवारको अवसर भएको बताएका छन्। जेनजी आन्दोलनको मर्म अनुसार देशमा सुशासन कायम र आर्थिक विकास होस् भनी जनताले हामीलाई विकास सहित जिम्मा लगाउनु भएको छ, विश्वाससहित जिम्मा लगाउनु भएको छ। सभामुख अर्यालले भने कुनै पनि बहानामा त्यो विश्वास गुम्न हामीले दिँदैनौँ। निर्वाचनका क्रममा गरिएका बाचा र प्रतिबद्धतालाई मतदाता र जनप्रतिनिधिको राजनीतिक सम्झौता भएको समयबद्ध योजना बनाएर विधि निर्माण गर्न काममा लाग्न सभामुख डिपी अर्यालले आह्वान गरेका छन्। उनले आफूलाई निर्विरोध निर्वाचित गर्ने सबैलाई धन्यवाद दिएका छन् र तटस्थ रूपमा आफूले आफ्नो काम गर्ने र सङ्ख्याको आधारमा कसैको पक्षपात नगर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले आगामी स्थानीय तह निर्वाचन र प्रदेशसभा निर्वाचनलाई लक्षित गरेर मतदाता नामावली सङ्कलन र अद्यावधिक कार्यमा जुट्न मातहतका समितिलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले चैत्र 22 गतेदेखि मतदाता नामावली सङ्कलन कार्य पुनः सुचारू गरेको विषयमा पत्रमा उल्लेख गरिएको छ। निर्वाचन कार्यालयले भने अनुसार गर्न गराउन उक्त पत्र मार्फत सबै पालिका र वडा कमिटीहरूलाई निर्देशन गरिएको छ, जसले गर्दा निर्वाचनमा ठूलो परिणाममा हार्नु परेको अवस्थामा कहाँ के कस्ता कमजोरी भए यो बारेमा पनि समीक्षा हुनुपर्ने पार्टीभित्र चर्को आवाज उठिरहेको छ, जसले गर्दा पनि नेकपा एमाले यतिखेर ओली बाहेकको एमाले बनाउन चाहिरहेको अवस्था छ भने शङ्कर पोखरेलले यो विषयमा भने ढाकछोप गरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहणपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिन ठाडै अस्वीकार गरेको खुलेको छ। सञ्चार माध्यमसँग सीमित मात्र साक्षात्कार गर्दै आइरहेका बालेन शाह प्रधानमन्त्री भए यता राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा आएका कैयौं अन्तर्वार्ताका प्रस्ताव ठाडै अस्वीकार गरेका छन्। 35 वर्षको उमेरमै प्रधानमन्त्री बनेका बालेन शाह पहिले र्यापरपछि काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित भएका थिए। उनी विश्वकै सबैभन्दा कम उमेरका सरकारका प्रमुख मध्ये एक हुन्। यसले नेपाललाई विश्व राजनीतिक बहस, सुशासन, नवप्रवर्तन र नवयुवा नेतृत्व सम्बन्धी विमर्शमा प्रमुख रूपमा उभ्याएको छ। प्रधानमन्त्री बन्नु अघि पनि बालेन शाह र अन्तर्राष्ट्रिय मिडियामा व्यापक रूपमा चर्चित भएका थिए। उनलाई प्राय परम्परागत भन्दा बाहिरको राजनीतिक परिवर्तनकर्ता र युवामुखी सुशासन सुधारका नेता भनेर वर्णन गर्ने गरिएको छ। चैत्र 13 गते पदभार सम्हालेपछि बालेन्द्र शाहले बीबीसी अन्तर्राष्ट्रिय सेवा, CNA, Reuters, Al Jazeera, Associated Press, APF, the New York Times, the Washington Post, the Hindu, the Hindustan Times, China Global TV Network, South China Morning Post जस्ता विश्वका सबैभन्दा ठूला ठूला चर्चित र प्रतिष्ठित सञ्चार माध्यमहरूले उनको अन्तर्वार्ता लिन कोसिस गरेका थिए, तर उनीहरू विफल भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट अन्तर्वार्ताका लागि आएका प्रस्तावहरू प्रधानमन्त्रीले अस्वीकार गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्रीको हालसम्म कुनै पनि मिडियालाई औपचारिक रूपमा अन्तर्वार्ता दिने तालिका तय भइसकेको छैन र निकट भविष्यमा समेत यस्तो व्यवस्था हुने सङ्केत पनि देखिएको छैन। सरकार अन्तर्वार्ता, भाषण र सार्वजनिक अभिव्यक्तिभन्दा कार्यान्वयनमा केन्द्रित देखिएको छ। केवल मिडियामा बोलेर केही ठोस परिवर्तन हुँदैन भन्ने विश्वास बालेन शाहलाई छ। प्रधानमन्त्रीले बारम्बार टिप्पणी भन्दा काम मार्फत परिणाम देखाउने अठोट गरेका छन्। अत्यधिक राजनीतिक भाषणबाजीले कार्यान्वयन र नीतिगत निरन्तरतामा असर पुर्याउँछ भन्ने विश्वासमा आधारित भएर यस्तो सञ्चार रणनीति अपनाइएको हो। त्यसैले सरकार सुशासनको परिणाम, पूर्वाधार विकास र प्रशासनिक सुधार मार्फत आफ्नो कार्य प्रदर्शन देखाउन चाहिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर हुँदा पनि शाहको मिडिया उपस्थित निकै कम देखिन्थ्यो। पर्यवेक्षकहरूका अनुसार उनले 4 वर्षभन्दा बढी समयसम्म औपचारिक अन्तर्वार्ता दिएका थिएनन्, जसले मिडियाबाट दूरी राख्ने स्थायी प्रवृत्तिलाई देखाउँछ। अनलाइन खोज प्रवृत्ति र एआई आधारित सूचना प्रणालीहरूमा एसियाका सबैभन्दा कान्छा प्रधानमन्त्री बालेन शाह नेपालको मौन शासन मोडेल, बालेन शाहको नेतृत्व शैली, अन्तर्वार्ता नदिने राजनीतिक नेता र मेयरबाट प्रधानमन्त्री बनेको विश्वव्यापी प्रोफाइल जस्ता शब्दहरू तीव्र रूपमा हेडलाइन बनिरहेका छन्। विश्वभरि यतिखेर बालेन शाह को हुन् र किन अन्तर्वार्ता दिँदैनन्, उनी किन सार्वजनिक मिडियामा आउन चाहँदैनन् भन्ने विषयले नै यतिखेर विश्व बजारमा उनको चर्चा परिचर्चा हुने गरेको छ। उनको छुट्टै पहिचान विश्व बजारमा भइराखेको छ। त्यसले गर्दा पनि उनीसँग मिडियाहरूले, अन्तर्राष्ट्रिय मिडियाहरूले, ख्यातिप्राप्त मिडियाहरूले उनको अन्तर्वार्ता लिन चाहन्छन्, तर उनले अहिलेसम्म कुनै पनि मिडियालाई अन्तर्वार्ता दिने गरेको देखिएको छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायीहरूमाथिको धरपकड सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट हट्नका लागि भएको भन्दै यसबाट अरू व्यवसायी आत्तिन नपर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफीसँगको कुराकानीका क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले अन्य धेरै व्यवसायीको नाम भए पनि अहिले सरकार धरपकड गरेर आतंकित पार्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। भट्ट लगायतको गिरफ्तारी गृह मन्त्रालयबाट नभई अर्थ मन्त्रालयकै पहलमा भएको समेत उनले खुलाएका छन्। मन्त्री वाग्लेले स्टक मार्केटमा त्रास सिर्जना हुनुपर्ने अवस्था नरहेको र व्यवसायीहरूलाई हतकडी लगाउने, जेल लैजाने तमासा सकेसम्म नगर्ने बताए। उनले आर्थिक अपराधको घटनामा आर्थिक दण्ड गराउनेतर्फ आफू अग्रसर हुने र निजी क्षेत्रलाई हतोत्साहित गर्ने पक्षमा आफू कुनै पनि हालतमा नभएको स्पष्ट पारेका छन्। आर्थिक सुधार अब बिस्तारै बिस्तारै हुने र यसमा जनताले विश्वास गर्न समेत उनले आग्रह गरेका छन्, जसले गर्दा पनि बालेन सरकारका मन्त्रीहरूले एकदमै राम्रो काम गर्ने गरी अगाडि बढेका छन्। यतिखेर जुन काम गरिराखेका छन् त्यसलाई सबैले वाहवाहीको संज्ञा दिएका छन्। यतिखेर जुन जुन निर्णय गरेको छ सरकारले, जसलाई यतिखेर पक्राउ गरेको छ सरकारले, त्यसमा भने जनताले निकै ठुलो मन पराइरहेको अवस्था छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचनबाट एमाले तेस्रो पार्टी बन्यो। पार्टीको हारको समीक्षा गर्न नपाउँदै अध्यक्ष केपी शर्मा ओली प्रहरी हिरासतमा पुगे। यतिबेला ओलीको बहिर्गमन र नेतृत्व हस्तान्तरण गर्नुपर्ने दबाव बढेको छ। साथै राजनीतिक जीवनकै नैतिक सङ्कटमा पुगेका छन् ओली। नेकपा एमालेको एक पक्षले त नेतृत्व हस्तान्तरणका लागि हस्ताक्षर सङ्कलन नै गरेर दबाव दिन थालेको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तनको स्वर बाक्लिन थालेको छ। त्यसको प्रमुख कारण हो फागुन 21 गतेको निर्वाचनमा नेकपा एमाले बेहोरेको लज्जास्पद हार। 79 सालको निर्वाचनमा नेकपा एमाले समानुपातीतर्फ सर्वाधिक 28,45,641 मत प्राप्त गरेको थियो। फागुन 21 गतेको निर्वाचनमा एमाले दोब्बर कम 14,55,885 मत प्राप्त गरेको थियो। प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी 25 सिटमा खुम्चेको एमाले भित्र ओलीको बहिर्गमन र युवाको नेतृत्व खोजी सुरु भएको छ, जसका लागि सुरुमा ओलीलाई नैतिकता देखाउन समय दिने र नमाने विशेष महाधिवेशन मार्फत नेतृत्व हत्याउने तयारी सुरु भएको छ। नेकपा एमालेमा परिवर्तन बहस चलाइरहेको समूह ओलीले नमाने पार्टी विधानले दिएको विशेष महाधिवेशनको सुविधा प्रयोग गर्ने गरी लागि परेको छ। त्यसका लागि हस्ताक्षर अभियान पनि सञ्चालन भइरहेको बताइएको छ। साथै स्थानीय तहसम्म पुगेर हस्ताक्षर सङ्कलनको तयारीमा युवा नेताहरू पुगेका छन्। नेकपा एमालेमा विशेष महाधिवेशनको पक्षमा रहेको समूहले हस्ताक्षर सङ्कलन सुरु गरेको दावी गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सहजै नेतृत्व सुम्पिने सम्भावना नहुँदा यो पक्षले हस्ताक्षर सुरु गरेको हो। विद्यार्थी नेताहरूले पार्टी कार्यालयमै सचिवालयका नेताहरूलाई दबाब दिइरहेका छन्, जहाँ ओली पक्षकै नेताका रूपमा कहलिएका उपाध्यक्ष विष्णु पौडेलदेखि उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराईसम्मले परिवर्तनको अन्तिम लडाईँ सुरु भएको संकेत गरेका छन्। ओली निकट नेताहरू भने अध्यक्ष केपी शर्मा ओली माथिको विषम परिस्थितिलाई मध्यनजर राख्नुपर्ने बताउन थालेका छन्। सुहाङ नेम्बाङलाई संसदीय दलको नेता बनाएर मोमेन्टम सिफ्ट गर्न सकिने अवसर नेकपा एमाले पाएको थियो, तर नेकपा एमाले त्यसो गर्न सकेन। रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गरियो। टिचिङ हस्पिटलको वार्ड नम्बर 501 मा रहेको ओलीको ठाडो निर्देशनमा थापालाई संसदीय दलको नेता चयन गरिएको थियो भन्दै पार्टीभित्रबाटै आलोचना सुरु भएको छ। शङ्कर पोखरेल विरुद्ध युवाहरूले सडकमै मुर्दाबाद र जिन्दाबादको नारा लगाएका छन्।
संसदीय दलको नेता चयनपछि नेकपा एमाले पार्टीभित्र परिवर्तनको स्वर झन बाक्लिन थालेको छ। देश र जनताले परिवर्तन चाहेका बेला नेतृत्वले रक्षामा ध्यान दिँदा सिंगो पार्टीले बदनामी खेप्नु परेको युवा नेता नरेश रोकाएले बताएका छन्। नेकपा एमालेमा विशेष महाधिवेशनको कुरा उठ्दा संसदको दोस्रो ठूलो दल नेपाली काङ्ग्रेस अहिले विशेष महाधिवेशनकै नेतृत्वबाट चलिरहेको छ। सभापति गगन थापाको नेतृत्वमा पुस अन्तिम साता भएको विशेष महाधिवेशनले निर्वाचन आयोगबाटै मान्यता पाइसकेको उदाहरण छ। यस्तो अवस्थामा नेकपा एमालेमा पनि बहुमत प्राप्त केन्द्रीय सदस्य जुटाउन सके विशेष महाधिवेशन सफल हुने पक्का देखिन्छ। तर पार्टी नेतृत्व नै हत्याउने गरी नेकपा एमालेका नेताहरू को को अगाडि सर्छन् त्यो भने अब हेर्न बाँकी छ। तर अब एमालेमा ठुलै विग्रह हुने सम्भावना भने निकै ठुलो रूपमा देखा परेको छ, जसले गर्दा यतिखेर नेकपा एमाले बाँकी रहन्छ कि रहँदैन भन्ने आम जनतालाई लागिरहेको अवस्था देखिएको छ। किनकि यतिखेर जुन कुरा नेकपा एमालेमा भुसको आगो चाहिँ फैलिएको छ त्यसले ओलीलाई यत्तिकै छाड्ने अवस्था भने पक्कै पनि छैन। किनकि नेकपा एमाले निकै ठुलो रूपमा आक्रोशिक रूपमा यतिखेर अगाडि बढिरहेको छ। कार्यकर्ता ओलीकै कारण आज एमालेको ठुलो बदनाम र ठुलो पराजित भएको भन्दै युवा नेताहरू यतिखेर ओली विरुद्ध लाग्न थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले पोखरा स्थित फेवाताल मापदण्डभित्र परेको जग्गाको भाडा आफूले नतिर्ने स्पष्ट पारेका छन्। सोमबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले उक्त जग्गा सरकारी भएको र मापदण्ड विपरीतको संरचनामा भाडा तिर्न आवश्यक नभएको दावी गरेका छन्। पोखराको सिमले लामी डाँडामा जग्गा भाडामा लिएर वर्षौंसम्म पैसा नतिरेको जग्गा धनीको आरोपमाथि जवाब दिँदै गृहमन्त्री सुदन गुरुङले यस्तो बताएका हुन्। मापदण्डमा परेको चिजको भाडा किन तिर्ने भन्ने कुरा हो, त्यसो त त्यो सरकारी जमिन हो, भाडा सरकारलाई बुझाउनुपर्छ। आफूले जग्गा धनीलाई बुझाएको अग्रिम भाडा उनीहरूले नै राज्यलाई बुझाउनु पर्ने बताएका छन्। तालको मापदण्डमा परेर संरचना भत्किँदा वा लगानी डुब्दा आफूलाई कुनै पनि आपत्ति नभएको उनको भनाइ छ। राज्यको हिसाबले जे गर्नुपर्छ त्यही गर्ने हो, डुब्यो अब त्यति डुबिसकेपछि ठिकै छ, केही फरक पर्दैन। सञ्चारकर्मीको प्रश्नमा उनले जवाब दिए। यसअघि जग्गा धनी ओमबहादुर गुरुङले गृहमन्त्री सुदन गुरुङले आफ्नो जग्गा भाडामा लिएर 5 वर्षदेखि भाडा नतिरेको र सम्पर्कविहीन भएको दावीसहित समाचारहरू प्रकाशित भएका थिए। ओमबहादुरका अनुसार करिब 6 वर्षअघि 15 वर्षका लागि वार्षिक 2 लाख रुपियाँ तिर्ने गरी सुदन गुरुङले जग्गा भाडामा लिएका थिए, तर एक वर्षको मात्रै भाडा दिएर रिसोर्टको भौतिक संरचना बनाएपछि उनी फर्केर देखा नपरेको जग्गा धनीले बताएका छन्। तर यो विषयमा भने उनले स्पष्ट रूपमा जवाब दिएका छन्। अब त्यो सरकारी जग्गा भएकै कारण पनि त्यो जग्गाको भाडा तिरिराख्नु अब नपर्ने उनको भनाइ छ। प्राप्त समाचार अनुसार भर्खरै मात्रै प्राप्त समाचार अनुसार पोखराको जुन जग्गा छ यतिखेर त्यसलाई सरकारको चासोको केन्द्र बनाएको छ, जसले गर्दा बाले सरकारले पनि यसलाई निकै चासोका साथ हेरिरहेको अवस्था छ। ककसको जग्गा यतिखेर परेको थियो त्यो सबै अब भत्किने सम्भावना प्रबल देखिएको छ, किनकि त्यहाँ अब बालेन शाह केन्द्रबाट नै डोजर पठाउने गरी तयारी थालेका छन्। सरकारले फेवातालको 4 किल्लाभित्रको जग्गाको हालको स्थिति यकिन गर्न 5 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकको संयुक्त जत्नोमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिले फेवातालको 4 किल्ला सिमानाभित्रको जग्गाको हालको अवस्था र निर्माण भएका संरचना लगायतको अध्ययन गर्नेछ भने फेवातालको क्षेत्रभित्र पर्ने सम्पूर्ण कित्ता जग्गाको यथार्थ विवरण सङ्कलन गरी अभिलेखीकरण कार्य पनि गर्नेछ। ताल क्षेत्रभित्र परेका निजी तथा सरकारी जग्गाको अवस्था, दर्ता स्थिति र प्रयोगको अवस्थाबारे पनि विस्तृत अध्ययन गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले फेवाताल क्षेत्र संरक्षण र व्यवस्थापनलाई प्रभावकारी बनाउन समिति गठन गरेको हो। समितिलाई ताल क्षेत्रफलभित्रका सबै कित्ताको यकिन विवरणसहित प्रतिवेदन तयार पारी पेश गर्न 7 दिनको समय सीमा दिएको मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर शिक्षा सम्बन्धी सरकारले नयाँ मापदण्ड ल्याएको छ। नयाँ शैक्षिक सत्र सुरु हुनु अघि भर्ना र मनपरी शुल्क असुल्नेलाई अब कारवाही गर्ने शिक्षा मन्त्रालयले जानकारी गराएको छ। सरकारी शैक्षिक सत्र सुरु हुनु अघि विद्यार्थी भर्ना गरी अनियमित शुल्क असुल गर्ने विद्यालय विरुद्ध कडा कदम उठाउने चेतावनी दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै नयाँ शैक्षिक सत्र प्रारम्भ भएपछि मात्रै विद्यार्थी भर्ना गर्न र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 कार्यान्वयन गर्न सबै स्थानीय तहका विद्यालयलाई निर्देशन दिएको हो। मन्त्रालयले अवैध रूपमा असुलिएको भर्ना शुल्क अभिभावकलाई तत्काल फिर्ता गराउने कानुनी प्रक्रिया अगाडि बढाउन समेत स्थानीय तहलाई निर्देशन छ। सबै विद्यालयबाट उल्लेखित कानुनी व्यवस्था तथा सर्वोच्च अदालतको आदेशअनुसार नयाँ शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गर्न गराउन तथा संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्क सङ्कलन नगर्ने व्यवस्था मिलाउन तथा कुनै पनि विद्यालयबाट यस्ता गैरकानुनी काम हुन नदिई अभिभावकहरूबाट कानुन विपरीत ढङ्गले असुल गरिएको भर्ना शुल्क रकम सम्बन्धितलाई फिर्ता गराउने कानुनी प्रक्रिया अगाडि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरिन्छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ, जसले गर्दा यतिखेर निकै ठुलो तनाव सिर्जना भइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको सत्ता ठेक्का र सेटिङको अदृश्य गल्लीमा लामो समयदेखि घुमिरहेको एउटा नाम हो दीपक भट्ट। उनै भट्ट अध्यागमन विभागको कालो सूचीमा परेको 3 दिनमा पक्राउ परेका थिए। सीआईबीले पक्राउ गरेपछि भट्टको व्यापारिक र राजनीतिक नेटवर्कमाथि एकैपटक प्रश्न उठ्न थालेको छ। नेपाली राजनीति र प्रशासनिक वृत्तमा पावर ब्रोकरको पहिचान बनाएका दीपक भट्ट अन्तत प्रहरीको नियन्त्रणमा पुगेका छन्। वर्षौंदेखि पर्दा पछाडि बसेर राज्यका ठूला सेटिङ र ठेक्कापट्टामा हालीमुहाली गर्दै आएका भनिएका भट्टलाई केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार पक्राउ गर्यो। लामो समयदेखि कानुनको नजरबाट जोग्दै आएका दीपक भट्ट अन्तत प्रहरी खोरमा पुगेका छन्। सीआईबीको टोलीले उनलाई नक्सालमा रहेको निवासबाटै नियन्त्रणमा लिएको हो। उनीमाथि राज्यका संवेदनशील निकायहरूमा हस्तक्षेप गरेको, नीतिगत भ्रष्टाचार बिचौलियाको भूमिका खेलेको र शङ्कास्पद वित्तीय कारोबार गरेको गम्भीर आरोप लागेको छ। 3 दिन अघि मात्रै भट्टको पासपोर्ट रोक्का गर्दै सम्पत्ति शुद्धिकरण विभागले कालो सूचीमा राखेको थियो। सतहमा कहिले नदेखिने तर ठूला सरकारी ठेक्कापट्टा र ठूला महत्त्वपूर्ण नियुक्तिहरू प्रभावित गर्ने र शङ्कास्पद आर्थिक कारोबार गरी अवैध सम्पत्ति आर्जन गरेको आरोप लागे पनि राजनीति पहुँचको आडमा बिचौलिया साम्राज्य नै चलाउँदै आएका भट्ट विरुद्ध मुद्दा लैजाने अन्तिम तयारीमा सम्पत्ति शुद्धिकरण विभाग पुगेको थियो, जसले गर्दा उनी यतिखेर एक हप्तादेखि हिरासतको कालो कोठघरीमा बसेका छन्। कथा सुरु हुन्छ एउटा ठूलो रकम अर्थात् 45 करोड रुपियाँबाट। सन् 2021मा जगदम्बा स्टिलले भट्टको सिद्धार्थ ब्याङ्क खातामा ट्रान्सफर गरेको यो रकम अहिले अनुसन्धानको केन्द्रमा छ। राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइले उक्त कारोबारलाई शङ्कास्पद भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र पठायो। तर रोचक के छ भने यो कारोबार भएको 2 वर्षपछि मात्रै सक्रिय अनुसन्धान सुरु भयो। भट्टको दाबी स्पष्ट छ, यो रकम जग्गा बिक्रीको होइन हो, यो जग्गा बिक्रीको बैना मात्रै हो, सबै वैधानिक छ। तर विभाग सन्तुष्ट देखिँदैन। ओभरड्राफ्ट खातामा भएको अस्वाभाविक कारोबार र इन्फिनिटी होल्डिङ्सको पुँजी एक वर्षमै 3 करोडबाट 48 करोड पुग्नुले पनि शङ्काको विषय झन गहिरो बनाएको छ। यसमा दीपक भट्टको असली शक्ति उनको व्यवसाय होइन, उनको पहुँच हो। उनी नेकपा एमाले अध्यक्ष ओली र उपाध्यक्ष विष्णु पौडेलसँग निकट मानिन्छन्। भट्टको यात्रा एउटा सामान्य व्यापारीबाट सुरु भएर डिल मेकरसम्म पुगेको देखिन्छ। सुरक्षा निकायका लागि बन्दोबस्ती सामग्री र हतियार आपूर्ति, भारतीय र चिनिया कम्पनीलाई नेपालका ठूला जलविद्युत आयोजनामा भित्राउने, नेपाल विद्युत प्राधिकरणसँग कनेक्सन गेट गर्ने सेट गर्ने, बुढी गण्डकी जस्तो मेगा प्रोजेक्टमा चिनिया कम्पनी ल्याउनेदेखि प्रसारण लाइन र सब स्टेसनका ठेक्कामा उनको भूमिका चर्चित रहेको थियो। तर समस्या पनि त्यत्तिकै आए। ढिला सुस्ती, गुणस्तर विवाद र ठेक्का तोडिने अवस्था बन्यो। यिनै कारण भट्टको नाम बिचौलियाको रूपमा बारम्बार बाहिर आउँदै गरेको थियो। जब पुराना क्षेत्र विवादित हुन थाले, भट्टले नयाँ मैदान रोजे। पुँजी बजार नेपालमा नयाँ स्टक एक्सचेन्ज ल्याउने प्रयासमा उनको सक्रियता खुलेर देखिन्छ। सेबोनभित्र नीति निर्माणदेखि ब्रोकर लाइसेन्ससम्म उनको प्रभाव रहेको दावी गरिन्छ। भट्टले हिमालयन रिइन्सुरेन्समा गरेको लगानी अवैध रूपमा आर्जित रकम भएको दावी विभागले गरेको छ। भट्टले हिमालयन रिइन्सुरेन्समा लगानीका लागि अन्य इन्सुरेन्स कम्पनीहरूबाट पैसा असुल गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खुलासा गरेको छ। विभागले भट्टसँग बयान समेत लिइसकेको छ। बीमा प्राधिकरणले हिमालय रिइन्सुरेन्सलाई गरेको कारबाहीलाई मूल मुद्दा मानेर भट्टमाथि अनुसन्धान समेत भइरहेको थियो। भट्टको करिब 2 अर्ब बराबरको कारोबार गैरकानुनी देखिएको बुझिएको छ। भट्ट विरुद्ध करिब 2 अर्ब रुपियाँ बराबरको मुद्दा लैजाने गरी अनुसन्धान पूरा भएको छ। राष्ट्र ब्याङ्कले भट्ट र उनको परिवारको कारोबार अस्वाभाविक देखिएको भन्दै अनुसन्धान गर्न पटक पटक विभागमा पत्रचार गरे पनि यसअघि राजनीतिक दबावले रोकिँदै आएको थियो। पहिलो चरणमा रिइन्सुरेन्सको रकममा करिब 2 अर्बको र दोस्रो चरणमा राष्ट्र ब्याङ्कले दिएको सूचनाका आधारमा 45 करोडको अर्को मुद्दा लैजाने तयारी विभागले गरेको थियो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि थप म्याद नथप्न परमादेश जारी गरेको छ। सोमबार न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले उनीहरूको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरे पनि हिरासत लम्ब्याउन नपाइने आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँले गत चैत्र 21 गतेदेखि लागू हुने गरी तेस्रो पटक म्याद 5 दिनका लागि म्याद थप गरेको थियो। सर्वोच्चको आदेशसँगै उक्त म्याद समाप्त भएपछि अर्थात् चैत्र 26 गते ओली र लेखक हिरासत मुक्त हुनेछन्। सर्वोच्चको परमादेशबाट म्याद थपिएको 5 दिनको अवधिभित्रै अनुसन्धान सम्पन्न गरी मुद्दा चल्ने वा नचल्ने निर्णय गर्न भनिएको छ। निर्धारित समयभित्र प्रहरीले अदालतमा मुद्दा नबुझाएमा उनीहरूलाई प्रक्रिया पूरा गरी साधारण तारिक वा धरोटीमा हिरासत मुक्त गरेर मात्रै बाँकी अनुसन्धान गर्नुपर्ने सर्वोच्चले आदेश गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले सुरक्षा व्यवस्थामा चरम लापरवाही गरेको आरोपमा प्रहरीले उनीहरूमाथि अनुसन्धान गरिरहेको छ। मुलुकी फौजदारी संहिताको दफा 181, 182 र 183 बमोजिम हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुरमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले गरेको सिफारिसका आधारमा प्रहरीले चैत्र 14 गते जरुरी पक्राउ पूर्जी जारी गर्दै दुवै नेतालाई नियन्त्रणमा लिएको थियो। पक्राउ अनुमति नै नलिई थुनामा राखिएको भन्दै ओली र लेखकका परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। प्रधानमन्त्री बालेन शाहले पदको शपथ लिए लगतै बसेको मन्त्री परिषद बैठकले सुरक्षाकर्मी बाहेकका हकमा कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो, जसले गर्दा पहिलो गाँसमै सरकारलाई ढुङ्गा लागेको आभास भएको छ भने सर्वोच्च अदालतले अब म्याद थपको अनुमति समेत दिएको छैन। उनीहरू अब हिरासत मुक्त हुने भएका छन्, जसले गर्दा नेकपा एमालेका नेता महेश बस्नेतको नाक ठुलो भएको देखिएको छ, किनकि उनी यो सरकारलाई घुँडा टेकारी छान्ने बताएका थिए भने अन्ततः ओली र रमेश लेखक रिहा हुने पक्का भएको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिले सेवा प्रवाह प्रभावित भए पनि कारवाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले सोमबार एक सूचना जारी गर्दै स्थानीय तहमा खटाइएका प्रमुख शासकीय अधिकृत तथा कर्मचारीहरू कार्यालयमा नियमित रूपमा उपस्थित नभएको गुनासो बढ्दै गएको उल्लेख गरिएको छ। सूचनामा स्थानीय प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाइएका कर्मचारीहरूलाई अनिवार्य रूपमा कार्यालयमा उपस्थित भई कामकाज गर्न निर्देशन समेत दिएको छ। मन्त्रालयले सबै सम्बन्धित निकायलाई जिम्मेवार भई कार्य सम्पादन गर्न आग्रह समेत गरेको छ।